नमस्कार सम्पूर्णलाई। आज फेरि म तपाईहरुको अगाडि केही कुराहरू लिएर आएको छु। विशेष गरी तपाईहरु सबैलाई थाहा भएको कुरा हो कि अहिले सामाजिक सञ्जालमा यो अनलाइन रेप थ्रेट्सको धेरै चर्चा भइरहेको छ अनि यसै विषय लिएर हामीले 28 अक्टोबरको दिन सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका महिला मोर्चाले एउटा प्रेस कन्फरेन्स पार्टीकै हेडक्वार्टर गान्तोकमा हामीले गरेका थियौं। अनि त्यहाँनिर हामीले सरकारप्रति एउटा माग राखेका थियौं कि जति पनि यो अनलाइन रेप थ्रेट्स पठाउने यो फेक आइडी चलाउने व्यक्तिहरू छ, यो चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्छ भनेर हामीले माग राखेका थियौं। किनकि हामीले त्यति बेला पनि भनेको थियौं अनि अहिले पनि भन्छौं कि सिक्किमका सम्माननीय मुख्यमन्त्री चाहिँ हाम्रो पनि मुख्यमन्त्री हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ उहाँलाई एउटा गुहार लागेको थियौं। अनि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी मात्र होइन, तर सिक्किमको अरू पार्टिजहरूले पनि जस्तै एसपीसीसी, सिटिजन एक्सन पार्टी अनि इभन एसकेएमकै अलायन्स बीजेपी पार्टीको वुमेन विङले पनि यो कुरामा उहाँले पनि जोड विरोध गर्नु भएर सरकारप्रति उहाँले पनि न्याय माग्नु भएको भिडियो रिलिजहरू हामीले देखिरहेको थियौं। प्रेस कन्फरेन्स अनि प्रेस रिलिजहरू पनि हामीले देखिरहेको थियौं। अनि हाम्रो सरकारसँग यो एउटै माग हो कि उहाँहरू 32मा 32 सिट भएको एकदमै पावरफुल भन्नुहुन्छ है, उहाँहरू 32मा 32 सिट भएको उहाँहरू सरकार हुनुहुन्छ। अनि साँच्चै नै यदि उहाँहरू चाहिँ स्ट्रङ हुनुहुन्छ र पावरफुल हुनुहुन्छ भने चाहिँ नाथे यस्तो यो दुईटा फेक आइडीलाई पनि पक्रिनु सक्नुपर्छ। अनि पक्रेर यदि तपाईँहरू नारीको सम्मान गर्नुहुन्छ भने यो फेक आइडीहरूलाई पक्रेर देखाउनुहोस् भनेर चाहिँ हाम्रो माग रहेको थियो। अनि जुन त्यति बेला म आफै मैले भनिरहेको थिएँ, अब हामीले यो प्रेस कन्फरेन्स गरेको थियौँ, अब यो कुरालाई विरोधै गर्नु मात्रै चाहिँ सायदै एसकेएमको वुमेन विङहरूले प्रेस कन्फरेन्स गर्छ होला भनेको थिएँ। साँच्चै नै आज ठ्याक्कै नै त्यस्तो कुरा भएको छ। हिजोको दिनमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको वुमेन विङबाट एउटा प्रेस कन्फरेन्स आएको छ, जहाँबाट चाहिँ हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मुद्दामा कुरा गर्नुभन्दा पनि बेसी चाहिँ एसडिएफलाई गाली काम गर्ने काम मात्र गर्नुभयो। किन भन्दाखेरि तपाईँहरू सबैलाई थाहा भएको कुरा हो कि यो अनलाइन रेप थ्रेट्समा म एसडिएफ पार्टीको स्पोक्स पर्सन म योजना राई मात्र यसमा म भिक्टिम भएको होइन, तर सिटिजन एक्सन पार्टीका अर्को युवा नेता जो रिमा चापागाई हुनुहुन्छ उहाँ पनि भिक्टिम भएको हो। तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका वुमेन विङकोबाट जब पनि प्रेस कन्फरेन्समा हामीले हेऱ्यौँ, उहाँहरूले रिमा चापागाईको नाम लिनु भएन, तर केवल उहाँहरूले एसडिएफ माथि मात्रै खन्नेको, एसडिएफलाई मात्रै दोष लगाइरहेको, एसडिएफकै विरोध गरिरहेको मात्र हामीले देख्यौँ। अनि त्यहाँबाट चाहिँ हामीले एउटा के पनि देख्यौँ भन्दाखेरि चाहिँ एउटा वुमेनको अगेन्स्ट वुमेन नै अब झगडा परिरहेको एउटा देखाउने खालको उहाँहरूलाई सिकाएर पठाएको जस्तो हामीले कुरा बुझ्यौँ। अनि मलाई पनि यसै खासैमा चाहिँ एसकेएमको जति पनि प्रेस कन्फरेन्सहरू हुन्छ, स्पेसली वुमेन विङको प्रेस कन्फरेन्सहरू यो जुन यस्तो आउँछ, मलाई हेर्ने खासैमा इन्ट्रेस्ट लाग्दैन। किन भन्दाखेरि उहाँहरूले कहिले पनि त्यो सिद्धान्तको अनि उहाँहरूले कहिले पनि त्यो एउटा विचारको तर्क राख्नुहुन्न, जो अहिलेको युवाहरूले खासैमा चाहिँ उनीहरूले त्यस्तो हेर्नु चाहन्छ, विचारको तर्क, सिद्धान्तको तर्क हेर्नु चाहन्छ, तर उहाँहरूले त्यस्तो कहिले पनि तर्क गर्नु हुँदैन। तर पनि मैले सोचेँ सायदै अब यत्रो सिक्किमका धेरै पार्टिजहरूले यो आवाज उठाइरहनु भएको छ, सायद उहाँहरूबाट पनि कडा शब्दमा खण्डन हुन्छ होला। अनि यत्रो 32मा 32 है अब सिट भएको सरकार, नारीको सम्मान गर्ने सरकार उहाँहरूले भन्नुहुन्छ, अनि यस्तो सरकार कालमा नै कसरी चाहिँ ओपनली यसरी रेप थ्रेट्सहरू अनलाइन आउँदैछ, त्यो पनि सोसियल मिडियाको जमानामा भनेर उहाँहरूले सायदै यो कुराको एउटा चिन्तन गरिकन यसमा के भन्नुहुन्छ होला भनेर मैले आशा गरेर सायदै यस्तो कुरा पाउँछु भनेर मैले उहाँहरूको भिडियो प्रेस कन्फरेन्स मैले हेरिरहेको थिएँ। तर मलाई अचम्मको कुरा लाग्यो अनि दुःख पनि लाग्यो, उहाँहरूले चाहिँ खालि उहाँहरूको प्रेस कन्फरेन्समा थाङ्ने कुरा गरेर मात्रै उहाँहरूले सक्नुभयो। अनि उहाँहरूलाई सायदै मन परेको शब्द पो हो कि या त उहाँहरूलाई रटाएर पो पठाएको हो कि, उहाँहरूलाई एउटा शब्द साह्रै मन पर्दो रहेछ, त्यो चाहिँ सो कल्ड भने। अनि आज म ती सो कल्ड नारी शक्ति जो उहाँहरूले भनिरहनु भएको थियो आफूलाई, उहाँहरूलाई म यो कुरा भन्न चाहन्छु कि कृपया तपाईँहरूले चाहिँ यसरी थाङ्ने कुराहरू गर्नु छोड्नुहोस्, तपाईँहरू मुद्दामा चर्चा गर्नुहोस्, विचारमा तर्क गर्नुहोस्, सिद्धान्तको बारेमा तपाईँहरू तर्क गर्नुहोस्। अनि तपाईँहरूलाई म भन्न चाहन्छु कि तपाईँहरूले जति पनि यसरी मुद्दालाई ढाकछोप गर्ने काम गर्नुहुँदैछ, तपाईँहरूले जति पनि मुद्दालाई ढाकछोप गर्नु भए तापनि हामी चाहिँ यसलाई छोड्नेवाला छैनौँ। यो कडा शब्दमा म तपाईँहरूलाई भन्न चाहन्छु। अनि जुन यो साइबर एट्याकको कुरा आएको छ, यसलाई चाहिँ हामी टुङ्गो लगाएर नै छोड्छौँ भनेर चाहिँ तपाईँहरूलाई पनि आज म यो खबर दिन चाहन्छु। अनि विशेष गरी मैले त्यहाँनिर यसो भिडियोमा हेर्दै थिएँ, प्रेस कन्फरेन्समा हेर्दै थिएँ है, त्यहाँ देखेँ कोही त त्यहाँनिर गोल्ड स्मग्लिङमा पक्रेको व्यक्तिहरू पनि हुनुहुँदो रहेछ, अनि कोही चाहिँ त्यहाँनिर एसटिएफबाटै भक्कु ढारेर गएको व्यक्तिहरू नै रहेछ। अनि फर्केर उहाँहरू चाहिँ मुद्दामा कुरा गर्नुको साटो एसटिएफलाई नै गाली गरिरहेको मैले देखेँ। अनि मलाई बडो अचम्म लाग्यो, किनकि उहाँहरू एसटिएफमा हुँदाखेरि त म आफै त स्टुडेन्ट थिएँ, हामी धेरै अहिले एसटिएफमा भएकोहरू त हामी त स्टुडेन्ट थियौँ, हामी त पढिरहेको थियौँ, एसटिएफले बनाइदिएको कलेजहरूमा हामी पढिरहेको थियौँ। अनि यसो विचार गरेको त्यहाँनिर हेर्दाखेरि यदि जुगा हुन्छ नि, लिच जुगा हुनु हो भने चाहिँ त्यो जुगाले चाहिँ मान्छेको रगत खाएर खाएर चुस्छ चुस्छ, अनि जब त्यो ढारिन्छ तब त्यो पुर्लुक्क आफै झर्छ। अनि त्यसरी नै एसडिएफको टाइममा चाहिँ त्यहाँनिर जनताको पसिना, रगत, त्यहाँनिर जनताको परिश्रमको पैसा चुसेर लुटेर ढारेर गएको व्यक्तिहरू मैले त्यहाँनिर बोलेर अझै एसडिएफलाई नै विरोध गरिरहेको देखेँ। अनि त्यहाँनिर यसो हेर्दाखेरि उहाँहरू त्यस्तो व्यक्तिहरू हुनुहुँदो रहेछ। तपाईँहरूले पनि एकताल छानबिन गरेर हेर्नुहोस्, उहाँहरूको यो के भन्छ गान्तोकको टाउन जस्तो जग्गामा मात्र होइन, गाउँतिर अन्य जग्गाहरूतिर पनि उहाँहरूको बिल्डिङहरू छ, करोड करोडको उहाँहरूको सम्पत्ति छ, एसेट्सहरू छ, जो चाहिँ उहाँहरूले एसडिएफको पालामा उहाँहरूले थुपार्नु भएको। आज त्यो व्यक्तिहरू चाहिँ फेरि एसकेएममा गइकन आज एसडिएफलाई नै गाली गरिरहेको देख्दाखेरि चाहिँ मलाई बडो अचम्म लाग्यो। अनि आज यहाँबाट म एसकेएमका कार्यकर्तालाई, विशेष गरी युवा साथीहरूलाई, जसले साँच्चै नै उहाँहरूले आफ्नो समय, आफ्नो रगत, आफ्नो पसिना, आफ्नो बुद्धिलाई खियाइकन उहाँले यो परिवर्तनको नारा लिएर उहाँहरू एसकेएमलाई स्थापित गर्नुभयो, इस्टाब्लिस गर्नुभयो। आज ती योद्धाहरूलाई, साँच्चीकै ती योद्धाहरूलाई म भन्न चाहन्छु कि यस्तो व्यक्तिहरूदेखि तपाईँहरू पनि जोगिनुहोस्, किनकि यस्तो व्यक्तिहरू चाहिँ एसडिएफको पालामा खाएर अगाएर उनीहरूले एसडिएफकोबाट के के लुटेन होला, जनताकोबाट उनीहरूले एसडिएफको टाइममा हुँदा घर, घोडा, गाडी, पैसा, रुपियाँ इत्यादि लुटेर उनीहरू अहिले एसकेएममा गइसकेको छ। अनि अब त्यहाँनिर नि खासमा चाहिँ त्यो एसकेएममा उहाँहरू बसेको जग्गामा चाहिँ ती फाउन्डरहरू हुनुपर्ने हो, ती एसकेएमलाई साँच्ची नै माया गर्ने मान्छेहरू हुनुपर्ने, जसले साँच्ची नै जसले रगत दिएर, पसिना दिएर, समय दिएर आज साँच्चै नै एसकेएमलाई त्यो जग्गामा पुऱ्याएको मान्छेहरू त्यहाँनिर हुनुपर्ने। तर आज यस्तो एसडिएफलाई लुट्नुसम्म लुटेर गएको व्यक्तिहरू त्यहाँनिर छ, अनि उनीहरूले चाहिँ तपाईँहरूको जग्गा पनि ओगटिरहेको छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई पनि म बडो होसियारी गराउन चाहन्छु। अब तपाईँहरूले राम्रोसँगले हेरविचार गरेर जानुहोस्। भोलिको दिनमा जब पनि एसकेएम चाहिँ सत्ताबाट हट्छ, तब यो मान्छेहरू जो पनि अहिले फर्केर एसडिएफलाई गाली गरिरहेको छ, यो मान्छेहरू चाहिँ फेरि पनि उनीहरूले एसकेएमलाई पनि त्यसरी नै जसरी उनीहरूले एसडिएफलाई छोडेर गयो त्यसरी नै छोडेर गएर फर्केर फेरि एसकेएमलाई कराउँछ। यो तपाईँहरूले लेखेर राख्नुहोस्। उनीहरू जुन सरकार आउँछ त्यसमा जबरजस्ती टालिएर गएर उनीहरू अहिले जुन पार्टीमा बसिरहेको छ, जुन सरकारमा उनीहरू बसिरहेछ, भोलिको दिनमा त्यो जुन पार्टी सरकारमा आउँछ त्यहाँ गएर चाहिँ जबरजस्ती टाँसेर भए पनि उनीहरू फर्केर गाली गर्छ। यो तपाईँहरूले लेखेर राख्नुहोस्। अनि ती ढारेर गएको व्यक्तिहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले साह्रै बेसी 25 वर्षको सरकारकालको तपाईँहरूले विरोध गर्नुभयो। अब तपाईँहरूलाई यति भन्न चाहन्छु कि विरोध मात्र कति गर्नुहुन्छ, बरु 25 वर्षमा कति एसेट कमाउनु भयो, कुन कुन जग्गामा घर बनाउनु भयो, कति कति करोडको घर बनाउनु भयो, कस्तो कस्तो गाडीहरू थाप्नु भयो, कस्तो कस्तो तपाईँहरूले कति कति पैसाहरू थाप्नु भयो, त्यो पनि यसो जनता कहाँ यसरी प्रेस कन्फरेन्सद्वारा भिडियो देखाउँदै भन्नुभयो भने चाहिँ सायद अलिकति पत्याउँदो हुन्छ होला। अनि उहाँहरूले धेरै कुरा गरिरहनु भएको थियो कि एसडिएफको शासनकालमा उहाँहरूलाई शोषण भयो भनेर उहाँहरूले यो पनि कुरा गरिरहनु भएको थियो। अनि मलाई बडो अचम्म लागेको कुरा चाहिँ के हो भन्दाखेरि, यदि एसडिएफको टाइममा एसडिएफ सरकारमा हुँदाखेरि उहाँहरूलाई शोषण हुन्थ्यो भनेदेखि उहाँहरूले त्यति बेला नै यो आवाज किन उठाउनु भएन त? तर जब एसडिएफ पार्टी चाहिँ सरकारबाट झरेपछि चाहिँ आज उहाँहरूलाई शोषण गरेको उहाँहरूले देख्नुहुने त? भनेपछि यहाँबाट हामी के बुझौँ त भनेपछि सत्तामा हुँदाखेरि चाहिँ शोषणलाई चाहिँ मनोरञ्जनको रूपमा लिने, अनि सत्ताबाट झरिसकेपछि चाहिँ फेरि त्यही शोषणको चाहिँ विरोध गर्ने, यो त कुरा मिलेन नि। अनि तपाईँहरूलाई यहाँबाट म प्रश्न गर्न चाहन्छु, तपाईँहरूले काइन्डली यो कुरालाई क्लियरिफाई गरिदिनुहोस्, किनकि जब एसडिएफ सरकारमा थियो तपाईँहरूले कहिले पनि यो कुराको विरोध गर्नु भएन, अनि जब एसडिएफ सरकारबाट गएपछि चाहिँ तपाईँहरूले अहिले फर्केर हेर्नुहुन्छ, भन्नुहुन्छ कि एसडिएफले चाहिँ यसरी शोषण गर्यो, नारीहरूको शोषण गर्यो भन्नुहुन्छ। भनेदेखि आज तपाईँहरूले त्यति बेला नै यो कुरा भन्नु सक्नु पर्थ्यो, त्यति बेला नै पार्टी छोड्नु सक्नु पर्थ्यो। तर जब एसडिएफ पार्टी चाहिँ सरकारबाट उत्रेपछि तपाईँहरूले पार्टी छोड्नुहुन्छ, तपाईँले यसरी विरोध गर्नुहुन्छ, तपाईँलाई सिधै भनिदिन्छु यो चाहिँ हिपोक्रेसीको पनि यो चाहिँ नेक्स्ट लेभल हो। तपाईँहरूले काइन्डली आफ्नो एउटा इज्जतलाई मेन्टेन गरेर बसिदिनु हुन म यो पनि अनुरोध गर्न चाहन्छु। अनि कसैले त्यहाँनिर भन्दै थियो कि साँच्चै नै मुख्यमन्त्रीकोले चाहिँ हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री साहबले नारीको सम्मान गर्नुहुन्छ, एसकेएम पार्टी चाहिँ एउटा के भन्छ नारीको सम्मान गर्ने पार्टी हो भन्नुहुन्छ भनेदेखि आज तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। यदि एसकेएम पार्टी चाहिँ नारीको सम्मान गर्ने पार्टी अनि सिक्किमका सम्माननीय मुख्यमन्त्री साहब चाहिँ नारीलाई सम्मान गर्ने मुख्यमन्त्री हुनुहुन्छ भने चाहिँ आज यत्रो नाम्ची सिङिताङ क्षेत्रबाट यत्रो बहुमतले जित्ने एउटा चेली, उहाँको आफ्नै पत्नी हुनुहुन्छ, उहाँलाई किन चाहिँ विड्र गर्नु लगाए त? यत्रो जनताको भरोसा उहाँले जित्नु भएर जनताले यत्रो भारी बहुमतले उहाँलाई जिताउनु भएको, उहाँ एमएलए भइसक्नु भएको, तब किन उहाँलाई चाहिँ विड्र गरेर चाहिँ उहाँको जग्गामा आज पुरुष राखियो त? यही हो नारी सम्मान। म तपाईँलाई यो पनि प्रश्न गर्न चाहन्छु। अनि अर्को प्रश्न, यत्रो भारी बहुमत लिएर जितेर विधायक बनेको त्यहाँनिर हाम्रो चेलीहरू हुनुहुन्छ, उहाँहरूलाई अहिलेसम्म तपाईँहरूले किन मन्त्री पद दिइरहनु भएको छैन? यो पनि म तपाईँलाई प्रश्न गर्न चाहन्छु। के तपाईँहरूको नारी सम्मान यही हो?
त्यसै कारणले गर्दाखेरि आज म भन्न चाहन्छु, ती एसकेएमका नारी शक्तिहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले जे पाए त्यही बोल्नुभन्दा अगाडि चाहिँ एकपल्ट फर्केर चाहिँ आफ्नो पार्टीमा भइरहेको कामहरूलाई हेर्नुहोस्। हामीलाई भन्नुहुन्छ होला हाम्रो एसडिएफ पार्टीले इलेक्सनको टाइममा चुनावमा एउटा पनि सिट दिनु सकेन, ल ठिकै छ, हामी मान्छौँ हामीले सिट दिनु सकेन, तर तपाईँहरूले त आज सिट दिएर पनि जितिसकेकोलाई पनि तपाईँहरूले त फेरि विथड्र गर्नु लाउनु भयो। जितिसकेको एमएलएहरूलाई, एउटा वुमेनहरूलाई पनि तपाईँहरूले उहाँहरूलाई मिनिस्टर बनाउनु भएको छैन, त के यही हो नारी सम्मान? आज तपाईँहरूले जे पाए त्यही बोल्नुभन्दा अगाडि चाहिँ एकचोटि आफ्नो पार्टीले कस्तो काम गरिरहेको छ यो पनि निहालेर हेर्नुहोस् भनेर यो पनि तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अनि त्यहाँनिर एकजना म्याडम हुनुहुँदो रहेछ, उहाँ चाहिँ मैले सुनेको उहाँ सायदै वुमेन कमिसनको उहाँ मेम्बर हुनुहुँदो रहेछ। अनि आज उहाँको ज्ञानमा यो सबै कुरा हुँदा हुँदाखेरि पनि आज उहाँ किन यसरी लेट आउनुभयो, त्यो पनि पार्टीको ब्यानरबाट उहाँले यसरी प्रेस कन्फरेन्स गरिरहनु भएको थियो, बडो अचम्म लाग्यो। अनि उहाँले भनिरहनु भएको थियो पहिला एसडिएफमा उहाँको लुगा च्यात्यो भन्ने कुराहरू गरिरहनु भएको थियो। अनि मैले सुनेको उहाँको लुगा च्यात्नेहरू अहिले सायदै तपाईँहरूसँगै एउटै पार्टीमा बसेर काम गरिरहनु भएको छ भन्ने कुराहरू मैले सुनिरहेको थिएँ। कतिसम्म सत्य हो मलाई थाहा छैन, तर तपाईँ एउटा वुमेन कमिसनको मेम्बर हुनुहुँदो रहेछ। अनि यदि मेम्बर हुनुहुन्न भने पनि तपाईँ त सत्तामा हुनुहुन्छ नि त, ती लुगा च्यात्ने व्यक्तिहरूलाई तपाईँले अहिले एक्सनमा लिनुहोस्, तपाईँले एक्सनमा लिन सक्नुहुन्छ। यदि उहाँहरूले साँच्चै नै एसडिएफको भन्दा अहिले एसडिएफमा हुनुपर्ने, तर उहाँहरू एसडिएफमा हुनुहुन्न। त्यसै कारणले गर्दाखेरि तपाईँलाई पनि म भन्न चाहन्छु, तपाईँले पनि एकताल भन्नुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि, आरोप लगाउनुभन्दा अगाडि तपाईँ एकताल हेर्नुहोस् तपाईँको लुगा च्यात्ने व्यक्तिहरू अहिले कुन चाहिँ पार्टीमा छ, कहाँनिर छ, अनि तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँले ती व्यक्तिलाई एक्सन लिनुहोस्, तपाईँलाई कसले रोकेको छ, तपाईँलाई पनि यो भन्न चाहन्छु म। अनि अन्तमा म आज बेसी कुरा गर्दिनँ, म अन्तमा यही एउटा मेसेज दिन चाहन्छु कि तपाईँहरूले जति पनि तपाईँहरूले हाम्रो मुद्दालाई दबाउने कोसिस गर्नुहुन्छ, हामी उति नै हाम्रो मुद्दालाई अघि बढाउनेछौँ। किन भन्दाखेरि यो चाहिँ हामी सिक्किमको दुईजना चेलीमाथि मात्र भएको यो एट्याक होइन, तर यो चाहिँ सिक्किमको सम्पूर्ण चेलीहरूलाई नै यो एकदमै यो दमन गरिएको, चेलीहरूलाई नै यो इन्फेरियर बनाउनुको लागि, चेलीहरूलाई नै एकदमै दबाएर राख्नुको लागि यो एट्याकहरू भइरहेको छ। किन भन्दा यो सोसियल मिडियाको जमाना, जहाँनिर सबैले देख्नु सक्छ, जहाँनिर 32मा 32 भएको सिट भएको सरकार छ, यस्तो सरकारकालमा पनि यो अनलाइन ओपन यो रेप थ्रेट्सहरू आउनु भनेको चाहिँ यो चाहिँ सरकार कमजोर हुनु पनि हो। त्यसै कारणले गर्दाखेरि आज म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जति पनि यो मुद्दा दबाउनु खोज्नुहुन्छ, हामी उति नै यो मुद्दालाई हामी अगाडि लिएर जान्छौँ। किन भन्दाखेरि यो चाहिँ सिक्किमको यो दुईजना चेलीमाथि मात्र भएको एट्याक होइन, तर सम्पूर्ण सिक्किमको नारीहरूलाई निच देखाउनुको लागि, नारीहरूलाई इजिटेट गरिकन चाहिँ यो एट्याक भएको भनेर हामी यो कुरालाई यसरी लिन्छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले जति पनि मुद्दा भड्काउने कोसिस गर्नुहुन्छ, मुद्दालाई जति पनि डाइभर्ट गराउने कोसिस गर्नुहुन्छ, हामी चाहिँ यो कुरालाई छोड्नेवाला छैनौँ। अनि जति पनि त्यो साइबर एट्याक गर्ने, त्यो अनलाइन रेप थ्रेट्स पठाउने व्यक्तिहरू छ, तिनीहरूलाई टुङ्गो नलाइन्जेलसम्म आज हामी चुप लागेर बस्नेवाला छैनौँ। अनि अन्तमा सिक्किमका सम्माननीय मुख्यमन्त्री साहबलाई, पुलिस प्रशासनलाई, वुमेन कमिसनलाई हामी यही रिक्वेस्ट गर्छौँ कि तपाईँहरूले काइन्डली हामीले चलाएको जति मेमोरेन्डमहरू छ, जति पनि तपाईँहरूलाई हामीले पेपरहरू दिएका छौँ, ती अनुसार तपाईँहरूले पनि चाँडोभन्दा पनि चाँडो यो कुराको छानबिन गरिकन हामीलाई न्याय दिनुहोस् भनेर हाम्रो कुरा राख्न चाहन्छौँ। अनि फेरि पनि अन्तमा म दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरूले जति नै मुद्दालाई डाइभर्ट गर्नु भए तापनि हामी यो कुरालाई छोड्नेवाला छैनौँ, हामी यसलाई टुङ्गो लाएर नै छोड्छौँ भन्दै मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।